सबैमा नमस्कार। म चाहिँ अहिले यहाँ इन्डियाको बजार, बलेगाउँ बजार, जुन कि बर्दिया जिल्लाको खुटा को नजिकै रहेको नाका, नजिकै सिमानामा रहेको बजार बलेगाउँ बजार। यहाँ चाहिँ नेपालीहरूको चाहिँ धेरै नै डिमान्ड र सामानहरू सस्तो पाउने भएको भएर सबैजना यहाँ आउने गर्नुहुन्छ है गाइस। म तपाईँहरूलाई यहाँको माछा मन्डी देखाउँछु आज, हेर्नुहोस् है। कति रुपियाँ किलो भैया बैगडा?
150, 250 नेपाली।
250 नेपाली, 250 रुपियाँ नेपाली।
1 किलो 100 ग्राम। 1 किलो 100 ग्राम।
देख्न सक्नुहुन्छ 250 रुपियाँ किलो नेपाली है। यो नेपालमा चाहिँ 400-500 रुपियाँ किलो भन्छ यसलाई। यहाँ चाहिँ 250 रुपियाँ नेपाली, 150 रुपियाँ भारू इन्डियन र 250 रुपियाँ नेपाली भयो भने यो माछा चाहिँ जिन्दो खालको बैकडा माछा, सबै जिन्दो है। गोप्रो गाइस यहाँ पनि छ है। खसी आज नहीं यार, कल घरमै कटा था। यहाँ पनि देख्न सक्नुहुन्छ बैकडा माछा। कति रुपियाँ किलो छ भाइ? कति रुपियाँ किलो छ? 250 नेपाली। भारू 150 रुपियाँहरू है। ल अहिले लान्छु जाँदाखेरि। क्यामेरा कहाँ खसी काटे हो? रुको न, अब क्या हो रहा है ना, क्यामेरा चल रहा है अभी। ल 250 रुपियाँ नेपालीमा अङ्कल, 250 रुपियाँ नेपालीमा माछा। ल अब यतापट्टिको यो कुन माछा हो?
पापलेट।
पापलेट।
रूपचंदा कहाँ जा पापलेट?
कति रुपियाँ किलो छ?
400 रुपये किलो।
400 नेपाली। नदी का है कि पला हुआ है?
नदी का है या तालाब का है, ये सब नदी के है।
नदी का है ना। अरे वाला
तो ये वाला मछली भी 350।
350।
ये वाला मच्छी खेला
लगाए यहाँ चाहिँ माछाहरू सबै सामानहरू एकदम धेरै नै सस्तो पाउने गर्छ, देख्न सक्नुहुन्छ। अब यहाँको चाहिँ सब्जी मन्डी सानो है बाहिरको, भित्र चाहिँ धेरै नै ठुलो छ सब्जी मन्डी, तर यहाँ बाहिरको चाहिँ सानो सानो बाटाको छेउमा चाहिँ लागिरहेको हुन्छ। म यहाँको सब्जीहरू देखाउँछु है। टमाटर कैसे भैया? टमाटर 100 का 2 किलो, 100 का 1.5 किलो तो अभी नेपाल में भी मिल रहा है यार। फुलकोपी 100 रुपियाँ किलो। देख्न सक्नुहुन्छ तरकारीहरू स्पेसल स्पेसल। भाइ मुला कसरी छ? 40 रुपियाँ किलो। फुलकोपी 120। देख्न सक्नुहुन्छ नेपालको भन्दा चाहिँ अलिकति तरकारीहरू चाहिँ अहिले यति बेला बेसिजन भएको भएर महँगो छ, त्यही पनि नेपालको लागि त सस्तै छ। भैया पालक का साग कैसे? मुठा का
मुठा नहीं तोलना पड़ेगा, कम है ये मुठा।
कै रुपियाँ किलो?
किलो 70 ही, 100 का 1.5 किलो।
हाँ 100 का 1.5 किलो।
जी।
और मूली कै रुपियाँ किलो?
मूली 100 का 3 किलो।
100 का 3 किलो।
जी।
लाने अचार खाने ठीक है, बाद में लेंगे। हाँ क्या चीज़ का बिरुवा भैया?
फूल गोभी
ब्रोकाउली है?
लेट लगाने।
ब्रोकाउली
हाँ यही वाली है।
नहीं नहीं, वो जो हरा कलर का काउली होता है ना, वो नहीं है। और मिर्ची कैसे दिए हो?
40 रुपियाँ पाउ। बढ़िया है, बहुत ताज़ा ताज़ा है ना। ठीक है, बाद में लेंगे हैं भैया। देख्न सक्नुहुन्छ तरकारीहरू। यता चाहिँ तरकारी मन्डी।
तोरीको साग त पर्याप्त रहेछ त्यहाँ त।
हजुर।
तोरीको साग
ल अब यो बाटाको छेउको सब्जी मन्डी त्यति नै थियो। अब चाहिँ भित्र फेरि सब्जी मन्डी ठुलो छ है। म भित्रको सब्जी मन्डी चाहिँ जान्न, अब बजार चाहिँ देखाउँछु म हजुरहरूलाई। और भैया जी ठीक है, बढ़िया है। हाम्रो शाखा सन्तान धेरै आहन् तर कता कता छन् है, अब यहाँ भेटिरहेको चाहिँ छैनन्। दिदीहरू, अन्टी, बहिनी, केटाकेटीहरू सबैजना आउनु भएको छ। ल फलफुल सब चिज छ, केरा सेरा स्याउ। ल यता भित्रको सब्जी मन्डी यही हो है गाइस। तपाईँलाई अङ्कल कताको होला यता? और मूंगफली वाला भैया के छ हाल खबर? कैसे दिए हो यार?
भले 150 नेपाली किलो।
150 रुपियाँ नेपाली का है। बढ़िया है, झुरुम झुरुम है, सस्ता है ना? तुम कितना साल से बेच रहे हो मूंगफली?
मैं 10 साल से।
10 साल से ना? पहले क्या बेचते थे? फल फूल बेचते थे पहले, अभी मूंगफली। ठीक है। और भैया जी क्या हाल है? बढ़िया है ना? ल यहाँको चाहिँ कपडा बजार एकदम धेरै नै सस्तो, ए एकदम सस्तो है। सुरुवार उरुवार जाकेट साकेट सब 100 रुपियाँ नेपालीमा।
आउनु त्यही हो,
कहाँ किराना दोकानमा हो?
त्यसको नाम हुनुपर्ने हो
ए रहिस दोकानमा होला नि।
छैन नि त। तिम्रो आउनु यहीँ हो, छैन नि त।
ल यो चाहिँ हाम्रो रहिस दाईको दोकान है, रहिस किराना पसल। हाम्रो नेपालीहरूको सबैभन्दा सस्तो सामान पाउने ठाउँ नै है यो। भाइले चाहिँ यहाँको साउजी चाहिँ यही भाइ हो। यहाँ चाहिँ जिरा, धनियाँ, दाल, चामल, मसलाहरू है, किरानाको आइटमहरू सब सामानहरू पाइन्छ होइन भाइ?
हो दाइ हो, एकदम मिलाएर पाउनुहुन्छ दाइ।
सामानहरू कतिको मिलाएर दिन्छौ तिमीले? हो ल ल, हाम्रो नेपाली ग्राहकहरू आयो भने चाहिँ एकदम सामानहरू मिलाएर दिनुपर्छ है।
ल ल।
ल गाइस, अब यता चाहिँ इलेक्ट्रोनिक कपडाहरूको पसलहरू है, मिसा इलेक्ट्रोनिक। धेरै नै पुरानो बजार बलैगाउँ बजार देख्न सक्नुहुन्छ। यतातिर कपडाहरू प्लस भाँडाहरूको दोकान, कपडाहरू, फ्यान्सी आइटमहरू।
भाँडाकुँडाहरू है। हेलो, के छ? के छ? छैन त्यो त नि, कहाँ गयो त तिनीहरू? ल ल बलेको त हामी सबै खोज्यौँ त होइन, अब त भेटिनु पर्ने।
त्यही त यहाँ
खोइ ल देख्न सक्नुहुन्छ हाम्रा टोलीहरू सबैजना यहाँ हुनुहुन्छ है गाई चाहिँ। ल हेर्नु, 2 घन्टादेखि नोड खोज्दा खोज्दा नभेट्यो रे टोलीहरू।
कपडा ए कपडा 4 घन्टाको कपडा हेर्न लाग्यो।
के छ कपडा कति कतिको किन्ने हो त?
त्यही हो भने त्यही भएर
ल साउजी एकदम मिलाएर दिनु होला है कपडा हाम्रो दिदीबहिनीहरूलाई।
ढिलो आउने भनेको के?
वाह कपडा ल। ओ दिदी प्लिज माछा सकिन ला उहाँ।
कसको ए छ टन्नै छ। लोकल माछा आएको छैन नि त।
अरे भैया के छ? सब बढ़िया छ नि?
लोकल माछा आएको छैन, लोकल माछा आएपछि किन्ने हो के। यही लैदियो।
के हो धोती हो यो?
यिनको त त्यो यिनीको भैयाको पहिला उतापट्टि थिएन।
भैया जी हमारा पसल का नाम क्या है?
अरे हमारा फसल के गुनगुन फसल देखो, हमारा
नाम बताइए, एड्रेस ठिकाना बताइए, सब।
देखो सब ठिकाना इसमें है, लिख लो, चढ़ा लो।
हाँ गुनगुन। हाँ ल देख्न सक्नुहुन्छ गाइज है, बलैयाको एकदम फेमस कपडा दोकान गुनगुन वस्त्रालय। यहाँ आउनुभयो भने चाहिँ कपडा चाहिँ एकदम सुपथ मूल्यमा पाउनुहुन्छ मिलाएर। हाम्रो नेपालमा कपडाको कम्पनी त कहीँ पनि छैन, आखिर जाने इन्डियाबाटै हो।
भाइरल गराइदियो उहाँको पसललाई।
हामी नजिकै पसललाई चाहिँ यहाँ आएर लिँदाखेरि एकदम ठिक हुन्छ है गाइज है।
कलर पाउन्न छ, सिलाएको पेटीकोट छ हाम्रो ठाउँमा।
देख्न सक्नुहुन्छ गाइज यहाँ है नेपालमा चलेको चाहिँ मगर ड्रेस कपडाहरू यहाँ इन्डियामा चाहिँ एकदम मिलाएर पाउनुहुन्छ। नेपालमा 7000 8000 पर्छ एउटा सेटलाई मगर ड्रेसको भनेदेखि यहाँ चाहिँ धेरै नै सस्तो। यो कति रुपियाँ मिटर छ यो कपडा?
ये 400, वो 250,
400 रुपियाँ मिटर। ओ 250 रुपियाँ, 400 र 250, 650। 650मा एक सेट आउँछ कपडा भने नेपालमा चाहिँ 5000 6000 7000 पर्छ है पुरा सेटलाई, तर यहाँ चाहिँ 650 700मा चाहिँ पुरा सेट आउनुभयो।
1500 हुआ।
देख्न सक्नुहुन्छ मगर ड्रेस नेपाली साडीहरू। अब यो धेरै भयो 700 800 रुपियाँको साडी होला है। यो ब्ल्याङ्केट कतिको भैया? 1000को ब्ल्याङ्केट। ल 1000को, धेरै नै सस्तो भयो। सपिङ ल
ल ल गइयो अब।
ल अब हिँड सरसर हिँड।
धेरै सामान लिन छ।
ल गाइज अब टोलीहरू निक्लिसकेको अवस्था।
त्यति बेला समुद्रको आउँथ्यो।
गाइज हामीले चाहिँ माछा ल्यायौँ है 3 किलो।
यता मेरो भिडियो देखा बाबु।
यो माछा वाह
रखो, काटा मार देगा, काटा मार देगा,
काटा ना हो इसका यार,
हाथ में लग जाएगा कांटा, हाथ में लग जाएगा। नहीं वाला
हाँ काटा लग जाएगा।
भयो भयो त,
मंगूर तो नहीं है ना।
हम लोग को पकड़ते, हम लोग को मार दिया, देखा नहीं।
मलाई मारेन त्यति भन्नु।
250 रुपियाँ किलोमा 3 किलो 750 को, सस्तो, अति सस्तो।
त्यो भोटे तलमा नेपालमा चद्दर हुन्छ 400 450 हुन्छ।
नेपालमा 400 500 रुपियाँ किलो भन्छ यसलाई।
मैले
ल हाम्रो चाहिँ किनमेलहरू सकिएको छ, अब हामी चाहिँ जाने तयारीमा छौँ है गाइस।
भोलि बिहान खानु पर्ने।
अब चाहिँ जाने।
ल जाउँ हो, अब जाउँ।
कहाँ अन्डा किन्नु? जा लिएर आइज।
वाटर प्रुफ वाला
हामी जर्किने
गाइज अब चाहिँ हामी चाहिँ यहाँ बलेगाउँ बजारको पान, स्पेसल पान लास्टमा खाएर चाहिँ बलेगाउँ बिदाई हुँदै छौँ है हामीहरू। यहाँको पान चाहिँ बनारसको बराबर हुन्छ। ल देख्न सक्नुहुन्छ पान। ल गाइस पान चाहिँ यहाँ रेडी भइसकेको छ है। ल देख्न सक्नुहुन्छ कति धेरै धेरै आइटमहरू हाल्नुभएको छ चाचाले। यो दोकानमा आउनको लागि चाहिँ चाचाको दोकानमा चाहिँ यो लालाको ठ्याक्क नास्ता पसल छ। फुटाबाट आउँदाखेरि चाहिँ फर्स्टमा उताबाट फुटातिर नेपालतिरबाट आउँदा दाहिने साइडमा है चाचाको दोकान छ, आउनु होला।
ठ्याक्क अगाडि
पान चाहिँ यहाँ एकदम राम्रो पाउँछ है। ल देख्न सक्नुहुन्छ पान।
सन्जु दुईटा जर्दा पनि बनाइदिएर, दुईटा जर्दा पान
नै
ल पैसा दिन्छु।
कसलाई
कसले खान्छ? भिनाजुलाई हो क्या?
लाई खाना है उसको।
कति रुपियाँ हो
गाइस पान चाहिँ बनारसको इन्डियाको बलेगाउँ बजारको पान स्पेसल।
भैया? दुईटा जर्दा पानको कति हो? सँगै मुखमा हालौँला ले। जर्दा हो यो?
जर्दा हो।
ए मिठो हेर त भैया, दुईटा जर्दा पान बनाउँछ यो कति हो?
मिठा
ल दे त जर्दा पानको।
कस्तो पान ह्यान्ड साइन
दामी दामी
बनारसी पान।
बनारसी पान। ल हामीहरू चाहिँ बलेगाउँको सबै बजार दोकान सब सकेर अब चाहिँ घरतिर प्रस्थान गरिदिएछ। मेरो भागमा चाहिँ मुलाको साग।
पछाडि भयो हामी अगाडि अगाडि अन्त अङ्कल अगाडि जानु।
ल हाम्रा टोलीहरू पुरा बलेगाउँ बजारको सामान जति सब सकेर हिँड्नु भएको छ। हामी चाहिँ अब यहाँ अब जङ्गलमा जङ्गल पर्छ बाटोमा चाहिँ है। यहाँ चाहिँ बाँदरको आतङ्क छ। बाँदर चाहिँ केही सामान लिएर आयो भने चाहिँ झार समात्ने रुखमा लिएर गइहाल्ने। मान्छेहरूलाई चाहिँ बाँदरबाट चाहिँ एकदम डर छ यहाँ। हामी चाहिँ यहाँबाट चाहिँ आएको अवस्था है।
जाने अवस्थामा अब
Balegaon bye bye
घर तर जाने अवस्था अब
लगभग यो जङ्गल चाहिँ
हार्छु, म अघिको कुरा गर्छु भनेर डराहा दिन पनि हेर्नु।
होइन, अब च्यालेन्ज त अब पुरा
Bye bye Balegaun, bye bye.
Bye bye Balegaun.
Challenge हो नि त, एक प्रकारको च्यालेन्ज हो।
Sijal
मात्र
भ्लग देख्न सक्नुहुन्छ गाइस। जङ्गल चाहिँ हामी चाहिँ 500-600 मिटर चाहिँ लामो छ।
अनि खेत लाने त आइहाल्छ नि फेरि लिएर।
नेपालदेखिबाट 500 मिटर लगभग यो जङ्गल छ। त्यसपछि पारिपट्टि चाहिँ बलेगाउँ बजार।
अघिल्लो दिन हिँडेर
म चाहिँ उहाँको
ल खजुराको भाइ चाहिँ भेट भएको छ है।
कस्तो अरे हराउँदैन पर्स सर्स के के सब छ यहाँ, पर्स वालेट वालेट स्पानियल सब छ।
ल ल गाइस हामी चाहिँ बोर्डरमा चाहिँ आइसकेका छौँ है। यो चाहिँ देख्न सक्नुहुन्छ नेपालको भारतको सिमाना। बलेगाउँ जानको लागि चाहिँ यही बाटो हो।
100 रुपियाँ केही आल्छाल 100 रुपियाँ नास्ता पठायो सामान लान्छ।
यहाँबाट इन्डिया। पर देख्न सक्नुहुन्छ 10 गजा पिल्लर नेपाल भारतको सिमाना। हामी
10 गजा भन्ने बाबु, 10 गजा पिल्लर देखाऊ।
चाहिँ बलेगाउँको मार्केट घुमेर चाहिँ आइसकेका छौँ। हाम्रो चाहिँ नेपालमा देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू खटिनु भएको छ।
ल हामी चेकआउट भयौँ है भाइ बहिनी हो,
6 महिनापछि अझ
भाइ बहिनी हो, हामी चेकआउट भयौँ।
50 रुपियाँमा अब टक्क त्यहाँ घुसघास हुन लाग्थ्यो त्यति बेला भिडियोमा देखिन्छ भनेर
तिमीहरू जाऊ है, म यहाँ एउटा लोकल भाले भन्छु, पायो भने कटार
कहाँ लोकल भाले भोलि पर्सि खोजौँला नि त।
त्यो उताबाट
दामी छ, दामी। चाबी दे बाबु।
ल मेरो बाइक चाहिँ यहाँ छ।
चाबी त्यसको मसँग छैन, सुसँग उसलाई दिनु।
मैले चाहिँ बाइक चाहिँ यहाँ चाहिँ राखेर गएको छु है।
हाम्रो दिदीले चाहिँ नयाँ नयाँ दोकान खोल्नु भएको रहेछ, दोकानको प्रगति होस्, फलोस् फुलोस्, उन्नति होस् है। के छ दाइ, ठिक छ नि?
हाम्रो भाइलाई सब बढिया।
ल दिदी, ल ठिक छ।
बन्द भयो त, बन्द गर्यो त, लाइट बन्द।
नै बन्द भयो नि, खिचिराख।
ए हो।
ल गाइस, मैले चाहिँ बाइक चाहिँ यहाँ राखेको छु। ल यति भन्दै अब चाहिँ बिदा चाहिँ हुन चाहन्छु म है। अब चाहिँ साँझको 5-6 बजिसकेको छ। ल गाइस बाई।